स्केलर म्याट्रिक्स पनि पर्छ। स्केलर म्याट्रिक्स भनेको चाहिँ यस्तो खालको म्याट्रिक्स हो जसमा चाहिँ हाम्रो डायगोनल चाहिँ कम्पलसरी के हुनु पर्यो, सेम हुनुपर्छ है त। हाम्रो डायगोनल चाहिँ हाम्रो जुन मैले यहाँ लेखेको छु हेर्नु त, डायगोनल चाहिँ कम्पलसरी सेम हुनु पर्यो। यहाँ मैले यहाँ लेखेको छु नि त, जुन चाहिँ एआइजे भनेको छ नि, एआइजे भनेको चाहिँ हाम्रो के हुनु पर्यो, कम्पलसरी के हुनु पर्यो, सेम हुनु पर्यो कि मतलब कम्पलसरी के हुनु पर्यो, एआइजे भनेर दिएको छ नि जुन, यो चाहिँ हाम्रो के हुनु पर्यो, कम्पलसरी सेम हुनु पर्यो। जुन चाहिँ हाम्रो डायगोनलहरू चाहिँ कम्पलसरी हाम्रो सेम हुनु पर्यो है, कम्पलसरी एउटै हुनु पर्यो। र बाँकी जुन पनि इलिमेन्ट्सहरू छ, जुन पनि पोजिसनहरू छ, यो पोजिसनमा चाहिँ कम्पलसरी जेरो हुनु पर्यो है, यो कम्पलसरी जेरो हुनु पर्यो यो। र अब यहाँ तपाईँले झुकिन पनि सक्नुहुन्छ, अब यो म्याट्रिक्स दियो, यो म्याट्रिक्स दिएर डायगोनलमा सबै एउटै इलिमेन्ट्सहरू छ र यो म्याट्रिक्सहरू दिएर हजुरलाई के सोधियो भने चाहिँ गिभन म्याट्रिक्स चाहिँ हाम्रो के हो, के अरे गिभन म्याट्रिक्स चाहिँ के हो भनेर सोधियो भने चाहिँ हजुरले स्केलर म्याट्रिक्स भन्न सक्नुहुन्छ, यसलाई एउटा स्क्वायर म्याट्रिक्स पनि भन्न सक्नुहुन्छ। यहाँ 1 1 1 1 दियो भने चाहिँ हजुरले आइडेन्टिटी म्याट्रिक्स पनि भन्न सक्नुहुन्छ। र अझ यहाँ अब यहाँ फेरि यस्तो हुन्छ, फेरि यहाँ तपाईँको डायगोनलमा चाहिँ यदि डिफ्रेन्ट डिफ्रेन्ट इलिमेन्ट्सहरू भयो भने चाहिँ हजुरहरूले के भन्नुपर्छ भने डायगोनलमा डिफ्रेन्ट डिफ्रेन्ट इलिमेन्ट्सहरू भयो भने चाहिँ त्यसलाई हामीले डायगोनल म्याट्रिक्स भन्छौँ फेरि है। यो चाहिँ तपाईँले बुझ्नुपर्छ, डायगोनल म्याट्रिक्स भन्छौँ। यदि डायगोनलमा सबै सेम इलिमेन्ट्सहरू हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले स्केलर म्याट्रिक्स भन्छौँ, जसलाई चाहिँ हामीले यसरी पनि भन्ने, यहाँ तपाईँले लेखेको मिनिङ चाहिँ बुझ्नुपर्छ है त। यदि आई र जे चाहिँ सेम छ भने चाहिँ के हुनु पर्यो, त्यो सेम भएको ठाउँमा आई र जे सेम भएको ठाउँ भनेको चाहिँ 3 बाई 3 को म्याट्रिक्समा पोजिसन के के हो, एउटा A11, A22 र A33 भनेर यो हो। यो पोजिसनहरूमा के हुनु पर्यो, हाम्रो के हुनु पर्यो, कम्पलसरी के हुनु पर्यो, के भन्ने इलिमेन्ट जुन चाहिँ एउटै इलिमेन्ट हुनु पर्यो क्या, कम्पलसरी सेम इलिमेन्ट्सहरू हुनु पर्यो भने जुन हाम्रो एआइजे र आई र जे जुन चाहिँ आई र जे चाहिँ जुन चाहिँ रो र कोलुम नम्बर चाहिँ यदि फरक भएको ठाउँमा चाहिँ हाम्रो के हुनु पर्यो, कम्पलसरी जेरो हुनु पर्यो है, कम्पलसरी जेरो हुनु पर्यो। यस्तो खालको म्याट्रिक्सलाई हामी के भन्छौँ, स्केलर म्याट्रिक्स, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यस्तो खालको क्वेसन्सहरू सोध्न सक्छ। भयो यो के छ। त्यसपछि हाम्रो cube root of unity, cube root of युनिटीको लागि चाहिँ मैले चाहिँ एउटा भिडियोमा चाहिँ त्यो कभर गरेको छु है। तपाईँले गएर चाहिँ यो जुन most important mathematics question part 1 मा चाहिँ मैले यो अलरेडी कभर गरेको छु, त्यसैले चाहिँ मैले यहाँ टाइम वेस्ट चाहिँ गरिनँ है। तपाईँ सही हुनुहुन्छ है त। जो जो नल म्याट्रिक्स भन्नुभयो उहाँहरू चाहिँ एकदम राइट हुनुहुन्छ है। हाम्रो के हो एन्सर भनेको चाहिँ हाम्रो नल म्याट्रिक्स नै हो। मैले माथि भन्न पनि छोडेको रहेछु एउटा। हाम्रो नल म्याट्रिक्स पनि के हो, हाम्रो जुन चाहिँ स्क्यु सिमेट्रिक र सिमेट्रिक दुइटैको एउटा इक्जाम्पल हो है। हाम्रो के हो नल म्याट्रिक्स भनेको चाहिँ स्क्यु सिमेट्रिक, यो यस्तो खालको क्वेसन्सहरू चाहिँ म्याक्सिमम् सोध्छ है। यो कुरा चाहिँ याद राख्नु पर्यो। नल म्याट्रिक्स चाहिँ के रहेछ, स्क्यु सिमेट्रिक र स्क्यु सिमेट्रिक म्याट्रिक्स दुइटै रहेछ। मैले यहाँ के एड गर्नुपर्ने भयो, मैले अघि भनेको ठाउँमा यहाँ चाहिँ के रहेछ, नल म्याट्रिक्स पनि के हुने रहेछ, सिमेट्रिक इक्जाम्पल पनि हुने रहेछ। अनि हाम्रो के हुन्छ, स्क्यु सिमेट्रिक पनि हाम्रो के हुन्छ, नल म्याट्रिक्स इक्जाम्पल हुने रहेछ एउटा है। नल म्याट्रिक्स भनेको चाहिँ हाम्रो स्क्यु सिमेट्रिक र सिमेट्रिक दुइटै म्याट्रिक्स हुने रहेछ भनेर बुझिन्छ है। भनेको छ हाम्रो यो जुन एलएमएन भनेको चाहिँ के छ, फोर्थ, सेभेन्थ र टेन्थ टर्म भनेको छ है। एलएमएन भनेको फोर्थ, सेभेन्थ र टेन्थ टर्म भनेको छ। मैले यहाँ कसरी निकालेँ, यो जेनरल फर्मबाट निकालेँ है, यहाँबाट निकालेर यहाँ हालेँ भनेको बुझिराख्नु फेरि यहाँबाट निकालेर तल हालेको छु है मैले। दाइ यो एआर क्युब कताबाट आयो, एआर सिक्स कताबाट आयो भन्नुभयो भने यो जेनरल टर्म मैले अघि नै भनिसकेँ, जियोमेट्रिक सिक्वेन्स अथवा प्रोग्रेसनको जेनरल टर्मबाट चाहिँ मैले त्यो फोर्थ टर्म, सेभेन्थ टर्म र टेन्थ टर्म निकालेँ। यति बुझ्नुभयो? ओके, बुझ्नुभयो नि है। यति चाहिँ मैले यसरी निकालेँ है। अब मैले यसरी निकालेँ। अब निकालिसकेपछि चाहिँ मैले अब हजुरहरूलाई एउटा कुरा थाहा छ कि छैन, जसमा चाहिँ हाम्रो के भनेको छ भने अब जियोमेट्रिक टर्म भनेको मैले अघि भनेको थिएँ एबिसी यदि जियोमेट्रिक सिक्वेन्स अथवा जियोमेट्रिक प्रोग्रेसनमा छ भने हाम्रो के हुन्छ, बी भनेको चाहिँ मैले के गरेको थिएँ, रुट एसी गरेको थिएँ कि थिएन, थिएँ नि। मैले के गरिदिन्छु सिम्पली यसलाई A square is equals to AC गर्न पाउँछु नि, पाउँछु हो। यही सिम्पली ए को ठाउँमा के छ यहाँ एल छ, बी को ठाउँमा के छ एम छ र सी को ठाउँमा एन छ। अब मैले सिम्पली के गर्नु पर्यो, यहाँ चाहिँ के भयो हाम्रो m is equals to root ln भयो र m square is equals to ln भयो है। बुझ्नुभयो नि यो कसरी आयो, बुझ्नुभयो कि भएन?
अनि मैले यहाँ प्रुभ गरेर पनि देखाइदिएको छु है, यो बराबर हुन्छ कि नै भनेर प्रुभ गरेर पनि देखाइदिएको छु। यदि हजुरहरूले अलिकति दिमाग लगाएर, मैले अघि भनेको थिएँ जियोमेट्रिक सिक्वेन्स अथवा प्रोग्रेसनमा भएको बेलामा यदि कुनै पनि तिनवटा टर्म मैले के गर्न सक्छु, middle term is equals to चाहिँ रुट फर्स्ट र लास्ट टर्म राख्न सक्छु भनेर मैले यहाँ लेखेको थिएँ। त्यही नै गरेँ, मैले यहाँ स्क्वायर इन बोथ साइड गरेँ र मैले के गरिदिन्छु, बी स्क्वायर यता निकालेँ। सिम्पली त्यो बीको ठाउँमा के छ यहाँ एम छ, ए को ठाउँमा एल छ र सीको ठाउँमा चाहिँ हाम्रो एन छ है। त्यति मात्र डिफ्रेन्स छ। यसरी नै हाम्रो के आयो, एम स्क्वायर भनेको चाहिँ एलएन रहेछ, एल डट एन है। यो चाहिँ लगारिथमेटिकको एलएन होइन, एल डट एन हो। हाम्रो के रहेछ, हाम्रो एन्सर के आयो, ए आयो है। बुझ्नुभयो नि, यो क्वेसन एकदम इजी छ, बुझ्नुभयो कि भएन? हाम्रो एन्सर यो आयो, बुझ्नुभयो? अब यहाँ यो डट छ नि, यो डटको मिनिङ चाहिँ मल्टिप्लाई हो है। यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टर्म्सहरू हो है। यो प्लसले छुट्टाएको छ नि त, यो डिफ्रेन्ट डिफ्रेन्ट टर्म्सहरू हो, तपाईँले त्यसरी बुझ्नुहोस् है त्यसलाई। अनि हाम्रो जुन के भनेको छ nth term of the series भनेको छ, जस्तै कि यहाँ dot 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 गर्दा गर्दै यहाँ एउटा एन्थ भन्ने टर्म छ अरे। त्यो एन टर्म अफ the सिरिजलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छौँ एनको टर्ममा भनेर सोधेको छ हामीलाई है। हाम्रो क्वेसन चाहिँ त्यो छ, हजुरले चाहिँ कसरी गर्न सक्नुहुन्छ भने यहाँ कुनै पनि एउटा टर्मको एउटा टर्म एउटा कुनै पनि एउटा टर्मलाई लेख्नुहोस्। जस्तै कि मैले यहाँ सेकेन्ड टर्मलाई लेखेँ है, मैले कुनै पनि एउटा टर्मलाई लेखेँ, मैले एउटा सेकेन्ड टर्मलाई लेखेँ र मैले यो सेकेन्ड टर्म भन्नुको मतलब त हाम्रो एन भनेको सेकेन्ड टर्म भन्नुको मतलब त एन भनेको त 2 हो र यो एन भनेको 2 चाहिँ मैले के गर्छु, सबैमा अप्लाई गर्छु। जुन पनि अप्सन्सहरू छ मैले यसलाई के गर्छु, सबैमा ट्राई गर्छु। तपाईँ पनि ट्राई गर्नुहोस् त। यदि मैले यो एन सेकेन्ड टर्मको जुन सेकेन्ड टर्म लिएँ अनि एन भनेको 2 लेट गरेँ अथवा यो 2 लेट गरेँ, 2 लेट गरिसकेपछि चाहिँ मैले जुन एबिसिडी भन्ने सबै अप्सनमा चेक गर्छु, हाम्रो एन्सर चाहिँ के आउनुपर्ने हुन्छ, 5 3 चाहिँ के हुनु पर्यो, 15 आउनु पर्यो। त्यो टर्मको भ्यालु चाहिँ, त्यो टर्मको भ्यालु चाहिँ कति आउनु पर्यो, 15 आउनु पर्यो है। जसमा चाहिँ मैले सेकेन्ड टर्मलाई लिएँ, तपाईँले आफ्नो इच्छाअनुसार फर्स्ट सेकेन्ड थर्ड जुनलाई पनि लिन सक्नुहुन्छ। मैले सेकेन्ड टर्मलाई लिएँ, एनको ठाउँमा 2 राख्न पर्यो र एनको ठाउँमा 2 राखेर चाहिँ मैले सबै अप्सन्सहरूलाई चेक गर्छु। यदि यो सबै अप्सन्सहरूमा मैले एनको ठाउँमा 2 राख्दाखेरि यदि भ्यालु 5 3 जा 15 जुन चाहिँ यहाँको नम्बर छ यो 15 आयो भने चाहिँ एन्सर हाम्रो त्यही नै हुन्छ है। कुन आउँदो रहेछ, कुन आउँदो रहेछ? सी भन्नुभएको छ सुरजले, अरूले पनि ट्राई गर्नुहोस्, एकदम सजिलो छ। यस्तो खालको टर्महरू आयो भने चाहिँ अरू पनि मेथडहरू छ यसलाई प्रुभ गर्ने, बट त्यस्तो किन हामीले अलिक भास्ट तरिकाले सोच्ने, हामी सिम्पल तरिकाले सोच्छौँ। सिम्पल होइन भने चाहिँ मैले एन्सर लेखेको छैन त। ए भनेको के छ, ए भनेको के छ, सेट अफ इभन। यहाँ हेर्नु है राम्रोसँग, फेरि सेट अफ इभन, इभन मात्रै नै मानेको छैन, फेरि इभन नेचुरल नम्बर भनेको छ। Set of even natural number less than कति भनेको छ, हाम्रो के भनेको छ, 8 भनेको छ। जुन चाहिँ के भयो, natural number less than even natural number less than 8 भनेको चाहिँ कुन कुन हुन्छ, एउटा 2 हुन्छ। अब यहाँ यति फेरि नेचुरल नभनेको भए हामीले के गर्थ्यौँ, यहाँ 0 पनि इन्क्लुड गर्नु पर्थ्यो है, बट त्यहाँ नेचुरल भनेको भएर चाहिँ हामी यो 0 इन्क्लुड गरेनौँ हो। त्यसमा त्यस्तो कुरामा चाहिँ नझुकिनुहोस् है। इभन नेचुरल नम्बर के के हो, 8 भन्दा कममा 2 4 6 इभन नेचुरल नम्बर। अनि अर्को के भनेको छ क्वेसन्समा हेर्नु त, B is a set of prime number less than 7 भनेको छ। प्राइम नम्बर लेस देन 7 आफूले मात्र डिभाइड जाने अथवा 1ले मात्र डिभाइड जाने, लेस देन 7 कुन हुन्छ, हामीले 1लाई चाहिँ मान्दैनौँ है, फेरि 1लाई चाहिँ मान्दैनौँ यसले, 2 3 5 हुन्छ। भनेपछि के भयो, मैले नम्बर अफ रिलेसन निकाल्ने फर्मुला भनेको थिएँ 2 को पावर, यो हेर्नु त नम्बर अफ रिलेसन निकाल्न मैले सिकाएको थिएँ, 2 को power number of elements of A into number of elements of B। एमा कतिवटा एलिमेन्ट छ, 1 2 3टा, बीमा 1 2 3टा, भनेको कति भयो, 2 को पावर 9। यो चाहिँ किन भयो, कसरी भयो भनेर भन्न पाउनुहुन्न है, यस्तो सजिलो पनि मैले तपाईँको यहाँ एउटा मोडुलसवाला टर्म हेर्नु त, यो मोडुलसवाला टर्म हेर्नुहोस्। मैले के भनेको छु भने यो चाहिँ के हुन पर्यो, यो चाहिँ के हुनुपर्छ हाम्रो हेर्नु त, एउटा सुरुमा त एउटा रेस्ट्रिक्सन छ यसमा, यो एक्सको टर्ममा चाहिँ एउटा सुरुमा रेस्ट्रिक्सन छ, किनकि यहाँ रुटभित्र छ, रुटभित्र भइसकेपछि यसलाई सुरुमा त पोजिटिभ हुनै पर्यो, एउटा रुटभित्र भइसकेपछि एउटा पोजिटिभ हुनै पर्यो र एउटा अपनमा पनि छ हेर्नु त, यो डिभाइड बाईमा पनि छ। डिभाइड बाईमा भइसकेपछि यो रुट यो टर्म चाहिँ के हुन भएन, does not equals to zero। अब यहाँ चाहिँ दुईवटा रेस्ट्रिक्सन छ, एउटा यो भित्रको टर्म पोजिटिभ हुन पर्यो र यो के हुन्छ तलतिर भएको हुनाले गर्दाखेरि यो रुट भन्ने टर्ममा यो चाहिँ यो वान अपनमा भएको हुनाले गर्दाखेरि चाहिँ यो के हुन पाएन, जेरो हुन चाहिँ पाएन कहिले पनि। सो चाहिँ हाम्रो के हुन पर्यो भने यो छ नि जुन यो जुन टर्म छ नि भित्रको एक्सको टर्म, यो चाहिँ यो जेरोभन्दा ठुलो हुनै पर्यो, यो जेरोभन्दा ठुलो हुनै पर्यो। यो जेरोभन्दा ठुलो यसो दिमाग घुमाउनुहोस् त, यो जेरोभन्दा ठुलो कुन कुन बेला हुन सक्ला, यो जेरोभन्दा ठुलो कुन कुन बेला हुन सक्ला? यदि यो जेरोभन्दा ठुलो तब हुन्छ जब के हुन्छ, एक्सको ठाउँमा हामीले के गर्छौँ, नेगेटिभ भ्यालुजहरू राख्छौँ। यदि एक्सको ठाउँमा हामीले यदि नेगेटिभ भ्यालुजहरू राख्यौँ भने मात्र हाम्रो के हुन्छ, यो चाहिँ हाम्रो जेरोभन्दा ठुलो हुन्छ। हेर्नु त, पोजिटिभ भ्यालु किन नराख्ने सर भन्नुहुन्छ फेरि, पोजिटिभ भ्यालु किन नराख्ने भने ल एउटा पोजिटिभ भ्यालु राखेर ट्राई गर्नुहोस् त। यहाँ पोजिटिभ भ्यालु मैले 4 राखेँ, ल एउटा पोजिटिभ भ्यालु राखेर ट्राई गर्दाखेरि चाहिँ हाम्रो के हुँदो रहेछ, जेरो आयो। जेरो चाहिँ के भनेको थिएँ मैले, यहाँ आउन हुन भएन, आउन भएन। तपाईँले जति पनि यहाँ पोजिटिभ भ्यालुजहरू राख्नुहोस्, पोजिटिभ भ्यालु राख्दाखेरि के हुन्छ, यो चाहिँ के हुन्छ, जेरो आउँछ के, बुझ्नुभयो नि, जेरो आउँछ। जेरो आउन त भएन नि त। यदि रुट जेरो हामीले नेगेटिभ भ्यालुजहरू के राख्नु पर्यो, माइनस इन्फिनिटीदेखि हामीले जेरोसम्ममा राख्नु पर्यो, जसमा चाहिँ के हुने भयो, जेरो चाहिँ के हुन्छ, यस्तो हुन्छ र हुँदैन है। यस्तो किन हुँदैन भनेपछि तपाईँहरूको किनभने यहाँ चाहिँ के भनेको छ, यदि यहाँ डिभाइड बाईको टर्ममा छ नि त, यहाँ डिभाइडेड बाईमा के हुन भएन, यहाँ यो जेरो पनि इन्क्लुडेड भनेको त वाइको रिजल्ट जेरो हुनु भनेको त यहाँ तल जेरो हुनु हो है। यो जेरो हुन चाहिँ भयो र भएन नि, यो जेरो भयो भने त हाम्रो के हुन्छ, माइनस इन्फिनिटीदेखि जेरोसम्मको बिचको मात्र टर्म आउने भयो, हाम्रो जेरो चाहिँ इन्क्लुड नहुने भयो। त्यसैले चाहिँ हाम्रो के भयो, एन्सर चाहिँ के भयो, हाम्रो बी भयो है। जसले पनि हल्का दिमाग घुमाएर भन्नुभएको छ, एकदम सही भन्नुभएको छ। यस्तो खालको क्वेसन्सहरू चाहिँ म्याक्सिमम् सोध्छ, जुन चाहिँ हामीले पान्ना हिसाब गरेर होइन, हामीलाई ट्रिक लगाएर गर्नुपर्छ, कमन छ। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है, हेर्दाखेरि सजिलो लाग्छ, गर्दाखेरि चाहिँ धेरैजनाले बिगार्नुहुन्छ, अलिक टाइम पनि लाग्छ फेरि यसलाई गर्न। अब मैले के गरिदिन्छु, यसलाई के लेट गर्छु अनि जस्तै अघि एउटा भनिसक्नु भएको छ, एउटाले के लेट गर्ने भन्नुभएको छ, मैले के लेट गरेँ। के लेट गरिसकेपछि चाहिँ मैले अब यस्तो गर्न सक्छु, सबैको लागि निकालिदिन्छु है त। Log x is equals to log x by 2 is equals to k एउटा निकालेँ, log y by 3 is equals to k अर्को निकालेँ, र log z by 5 is equals to k भनेर चाहिँ मैले यसरी निकालेँ, जसमा चाहिँ हाम्रो के हुन्छ, log x भनेको कति आयो, 2k आयो, log y भनेको कति आयो, त्यो पनि 2k आयो, अनि हाम्रो log z भनेको चाहिँ के आयो, त्यो चाहिँ हाम्रो के भयो, 5k आयो, 5k आयो, ओके आयो। अब चाहिँ हामीलाई निकाल्न पर्ने चाहिँ के छ, x square चाहिँ हामीलाई निकाल्न पर्ने छ है त। हामीले चाहिँ के निकाल्न पर्ने छ, x square चाहिँ हामीले निकाल्न पर्ने छ। अब मैले के गर्न सक्छु भने, अब मैले अलिकति ध्यान दिएर सुन्नुहोस् है त। जस्तै कि मैले log अब यहाँ 10 x is equals to 2k लेख्न पाउँछु कि पाउँदिनँ। यदि कुनै पनि यहाँ कुनै पनि बेस डिफाइन छैन भने चाहिँ मैले 10लाई बेस मानेर लेट गर्न पाउँछु है त, अथवा तपाईँले ईलाई पनि बेस मानेर लेट गर्न सक्नुहुन्छ। एउटा बेस मानेर लेट गरिदिनु, मैले 10लाई राखेँ, 10को पावर कति राख्छु पक्नु त, पहिला मैले यहाँ एक्स निकाल्छु है त। पहिले यसरी चाहिँ अलिक नबुझ्नु होला, डाइरेक्ट लेख्दाखेरि चाहिँ एकैछिन है त, अलिकति हजुरलाई कन्फ्युजन भइराखेको होला। अब मैले के लेख्न सक्छु भने, अब यो चाहिँ के भयो हाम्रो log 10x 2k भनेर लेख्न सक्छौँ हामीले, सक्छौँ। अनि अब मैले यसलाई के लेख्न सक्छु भने, अब 10ले के गर्छ, यसलाई लात हानेर चाहिँ के गर्छ, 10 यहाँ आउँछ र यसलाई चाहिँ काँधमा राख्छ है। जुन हाम्रो एक्स छ, एक्स चाहिँ हामीले यसरी राख्न सक्छौँ। अब मैले के गर्छु, एक्स स्क्वायर भनेको चाहिँ हाम्रो के आयो, 10को पावर 2k को स्क्वायर भनेको छ।
यो भनेको चाहिँ हाम्रो कति भयो? 10को पावर 4k भनेर लेख्न सक्छौँ हामीले, सक्छौँ। ओके, अलिकति कन्फ्युजन छ, बट यो चाहिँ हजुरहरूले गर्नुपर्छ है यस्तो खालको क्वेसन्सहरू, एडिसनल क्वेसन्सहरू पनि। 10को पावर 4k भनेर लेख्न सकेँ। अब चाहिँ मैले के गरिदिन्छु, सिम्पली मैले के गरिदिन्छु भने जुन हाम्रो क्वेसन छ नि, हो अब क्वेसन्सहरू म ट्राई गर्दै जान्छु। एक्स स्क्वायरको ठाउँमा चाहिँ जुन क्वेसन छ क्वेसन्सहरू मैले राख्दै जान्छु। ल, अनि मैले सिम्पली चाहिँ यसरी नै मैले के गर्न सक्छु भने लग वाइलाई पनि मैले के लेख्न सक्छु, why is equals to 10को power 2k लेख्न सक्छु है। अनि जेडलाई पनि मैले के लेख्न सक्छु, 10, ए, यहाँ 2k होइन है, यहाँ 3k हो, यहाँ 3k हो है त, फेरि अहिले एन्सर बिग्रिन सक्छ। 10को पावर 5k लेख्न सक्छु। ल, 10को पावर 5k लेख्न सक्छु है त। सबैजनाले ध्यान दिएर सुन्नु भएको छ जस्तो लागेको छ मलाई, एकदम ठिक छ। मैले 10को पावर 5k कसरी लेख्छु भनेर त भन्नु पर्दैन होला। जसरी मैले यो गरेँ, यसलाई यसरी यहाँ चाहिँ बिसले लात हानेर चाहिँ काँधमा लगेको जस्तो 10 बिसमा राख्न पाउँछु र बिसले लात हानेर चाहिँ जुन माथिको छ यतापट्टिको टर्मलाई चाहिँ हाम्रो राइट टर्मलाई चाहिँ हाम्रो के गर्छ, काँधमा राख्छ है, यसरी काँधमा राख्छ। एक्स वाइ जेडको मैले भ्यालु निकालेँ। अब मैले के निकालेको छु, एक्स स्क्वायर भनेर चाहिँ यहाँ एउटा टर्म निकालेको छु। अब मैले के गरिदिन्छु, एक्स स्क्वायर भन्ने टर्ममा चाहिँ अब हरेक अप्सनहरू चेक गर्छु। एक्स स्क्वायरको ठाउँमा के छ, 0 छ। यदि एक्स स्क्वायरको ठाउँमा 0 राख्छु, 0 र 10को पावर 4 के छ, यो बराबर भयो भएन नि, भनेपछि हाम्रो के छ, ए अप्सन रहन्छ। त्यसपछि मैले के गर्छु, फेरि बी नम्बरको पालो आयो। बी नम्बरमा के राख्छु, एक्स स्क्वायरको ठाउँमा रुट एक्स वाइ छ भनेपछि रुट एक्स वाइ छ is equals to 10को power 4k। हेर्नुहोस् है, यहाँ राम्रोसँग हेर्नुहोस् है। अब के गर्छु, एक्सको ठाउँमा चाहिँ मैले के राख्न सक्छु, मैले एक्सको भ्यालु निकालेको छु, 10को पावर 2k राख्न सक्छु। अनि मैले वाइको ठाउँमा चाहिँ के राख्न सक्छु, 10को पावर 3k राख्न सक्छु। भन्नुको मतलब चाहिँ यसलाई मैले अब यहाँ 10को पावर 4k नै भइहाल्यो है त। अब यहाँ मैले के गर्न सक्छु, 10को पावर 3 4 5 भनेको के भयो, 5k भयो। हाम्रो के भयो, 10को पावर के भयो, 5k भयो, 5k is equals to 10को power 4k भयो। भनेपछि 10को पावर 5k भयो। अनि यताको यो जुन रुट छ यसलाई चाहिँ हामीले इन्टु 1/2 गर्न पाउँछौँ है त, रुटलाई हटाएर। भनेपछि 5/2 के आयो अथवा 5k by 2 आयो। भन्नुको मतलब चाहिँ के भयो, डज not equals to 10को power 4k है। यस्तो खालको क्वेसन्सहरू कुनै कुनै एकदम गाह्रो क्वेसन्सहरू पनि आउँछ। अनि फेरि हाम्रो के को पालो आयो, अब मैले थर्ड अप्सन चेक गर्छु, फेरि सेम वाइज वाइजेड भन्नेको चेक गर्छु है त। अब के छ थर्ड अप्सनमा, फेरि वाइजेड भन्ने चाहिँ के हुँदो रहेछ, 10को पावर 4 केसम्म इक्वल टु छ कि छैन भनेर चेक गर्छु। फेरि वाइ के छ, 10को पावर 3 के छ, अनि जेड के छ हाम्रो 10को पावर, हाम्रो जेड के छ 10को पावर हाम्रो के छ 5 के छ है त। यहाँ अक्षर हल्का उ भयो यहाँ। अनि अब यो के त छ, यता चाहिँ 10को पावर 4 के भयो, योसँग बराबर निकाल्न पऱ्यो हामीलाई। यदि एन्सर त्यही राइट रहेछ भने चाहिँ त्योसँग बराबर आउँछ। मैले वाइ र जेडको ठाउँमा के के राखेको छु, किन राखेको छु त हजुरहरूले गेस गर्न सक्नुहुन्छ। 10 छ, 5 6 7 8, 8 के भयो होइन। अनि हाम्रो के छ, 10को पावर 4 के चाहिएको छ हामीलाई। अब 10को पावर 8 के इन्टु 1/2 गर्न पाएँ मैले, पाएँ किनकि हामीले रुटलाई चाहिँ यसरी राख्न सक्छौँ है, यसरी राख्न सक्छौँ। 10को पावर 4 के भयो, हाम्रो के भयो, 10को power 8 k divided into 1/2 भनेको चाहिँ 4 2 जा 8 भयो, हाम्रो के आयो 4 के आयो। भन्नुको मतलब चाहिँ के रहेछ, हाम्रो 10को पावर 4 के नै आयो। भनेपछि हाम्रो के भयो, हाम्रो के भयो बी एन्सर रहन्छ, हाम्रो के रहेछ ए र बी एन्सर रहन्छ, सी रहेछ भनेर चाहिँ हाम्रो के भयो प्रुभ भयो। हाम्रो चाहिँ एन्सर चाहिँ के रहेछ, सी रहेछ भनेर चाहिँ हाम्रो प्रुभ भयो। यदि हाम्रो सी पनि हाम्रो के भयो यस्तै नै सेम नै नआइदिएको भए हामीले के गर्न सक्थ्यौँ, फेरि हामीले के गर्न सक्थ्यौँ, डीमा जम्प गर्न सक्थ्यौँ